जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भकै अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, घटनाक्रम, कला, साहित्य लगायत यावत विषयमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले समसामयिक राजनीतिको विषयमा हामी कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ स्टुडियोमा नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य मोहन गौतम। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद मिलनजी।
पार्टीको महाधिवेशन पछाडि तपाईँहरू निर्वाचित पोलिट ब्युरो सदस्य बन्नुभयो केन्द्रीय कमिटीबाट, होइन?
हजुर,
अहिले पार्टीले चाहिँ के गरिरहेको छ? पार्टी को महाधिवेशन पछाडि कार्यविभाजन पनि भएको छैन भन्ने सुनिन्छ, किन ढिलो भयो? के गरिरहनु भएको छ तपाईँहरू?
यस्तो छ, अब हाम्रो पार्टीको महाधिवेशन असारमा हामीले महाधिवेशन सम्पन्न गऱ्यौँ। महाधिवेशन लगत्तै त्यति बेला एउटा छोटो छरितो केन्द्रीय कमिटी बनाउने भनेर महाधिवेशनकै हलबाट 93 सदस्यीय केन्द्रीय कमिटी तय भएको थियो। त्यसपछि त्यसलाई पूर्णता दिँदै केन्द्रीय कमिटी पूर्ण बनाउने काम भयो। केन्द्रीय कमिटी पूर्ण बनाएसँगै केन्द्रीय कमिटीको बैठकबाट पोलिट ब्युरो र पदाधिकारीको निर्वाचन सम्पन्न भएको छ र त्यसले तत्कालका निम्ति एउटा स्थायी कमिटी, पदाधिकारी सहितको स्थायी कमिटी बनाएको छ र त्यो स्थायी कमिटीको बैठकले कार्यविभाजनको टुङ्गो लगाउने काम गर्दैछ र त्यसबाट केही शीर्ष नेताहरूले, केही महत्त्वपूर्ण नेताहरूले जिम्मेवारी लिएर कार्यविभाजनको गृह कार्य गरिरहनु भएको छ। तपाईँले भने जस्तै ढिला भएको छ। यस बिचमा दसैँ, तिहार लगायत नेपालीका धेरै पर्वहरू पनि परे। यथोचित समय त्यसमा दिन नसक्दाखेरि पनि कार्यविभाजन ढिलाइ हुन गयो होला। त्यसका अतिरिक्त यो अलि नेताहरूको पार्टी, नेताहरू धेरै हुँदाखेरि व्यवस्थापकीय दृष्टिकोणले पनि केही समय लागेको होला। अब हामी तत्काल कार्यविभाजन टुङ्ग्याउने गरी सायद आज भोलिमै यो कार्यविभाजन टुङ्ग्याउने गरी पार्टी अगाडि बढ्ने तयारीमा छ।
पहिलो कुरो यो मत परिणाम जो आयो, मत परिणाममै पनि असन्तुष्टि देखाउने नेताहरू थिए, यद्यपि अहिले पनि हुनुहुन्छ। अब कार्यविभाजन गर्ने अन्तिम अन्तिम तयारी भन्नुभयो होइन, त्यसमा चाहिँ सबैको चित्त बुझ्ने खालको कार्यविभाजन हुन्छ होला त?
यस्तो छ, यसमा यो असन्तुष्टि सन्तुष्टि भन्दा पनि केही तर्कयुक्त ग्राउन्डहरूमा उभिनु पर्यो। तर्कका आधारमा गरिसकेपछि त्यसमा सन्तुष्टि असन्तुष्टि दुइटै हुन सक्छन्। फेरि त्यसमा के हो भने अधिकतम सन्तुष्टिको लागि कोसिस गर्ने र निश्चित तर्कहरूका आधारमा, निश्चित मापदण्डका आधारमा कार्यविभाजनमा जाने प्रक्रिया अवलम्बन गरियो भने त्यो देखिन्छ। तपाईँले निर्वाचनको असन्तुष्टिको बेला पनि अब कुरा पनि त्यही गर्नुभयो, हलबाटै हामीले निर्वाचन गर्ने भनेर घोषणा गऱ्यौँ। सबै केन्द्रीय सदस्यहरूले ताली बजाएर त्यसलाई स्वागत गर्नुभयो। अब निर्वाचन परिणामपछि असन्तुष्ट हुने कुरा फेरि आफैले माग गरेको निर्वाचन पछिको त्यो अर्कै कुरा थियो। असन्तुष्टि हाम्रो समाजमै छ, यो पार्टीमा, यो हाम्रो पार्टीमा, अर्को पार्टीमा, फलानु पार्टीमा मात्रै होइन, समाजमै असन्तुष्टि छ। तर त्यो कुन ग्राउन्डमा छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ।
तर यस्तो छ नि त, जस्तै तपाईँहरूलाई त यो असन्तुष्टि जति धेरै तपाईँहरूको पार्टीमा चाहिँ सिर्जना भयो, त्यसले त फेरि सिधै असर गर्ने गरेको छ नि त। जस्तै तपाईँहरूसँग असन्तुष्टि कसै नेताहरूको रह्यो भने, उहाँहरूको चाहिँ माग पुरा भएन भने, उहाँहरूले चाहे जस्तो चाहिँ जिम्मेवारी पाउनु भएन भने त फेरि पार्टी नै छोडेर अर्को पार्टी गइदिने त्यस्तो पनि छ नि त्यो ट्रेन्ड। त्यो त यो असन्तुष्टि त जति धेरै बढ्दै गयो त्यो त पार्टीलाई नै सङ्कटको विषय भएन र?
हो, तपाईँले भनेको ठिक हो। असन्तुष्टि धेरै हुनु हुँदैन। असन्तुष्टिलाई सकेसम्म तर्कयुक्त आधारहरू निर्माण गरेर असन्तुष्टिलाई न्यूनीकरण गर्नुपर्छ र सकेसम्म असन्तुष्टि आउनै नदिने, आइहाल्यो भने पनि त्यसलाई अत्यन्तै न्यून गर्ने कोसिस गर्नुपर्छ। त्यो कोसिसको आधार भनेको के भने तर्क र निश्चित मापदण्डका आधारमा कार्यविधि बनाएरै हो। अब त्यसो हुँदा तपाईँले भने जस्तो रिस्क छ अथवा मान्छे पार्टी नै छोडेर अन्त जाने छ अथवा अर्को विकल्प खोज्नेतिर लाग्छ भने त्यो हर क्षण तयार छ। आज मात्रै होइन, यो असन्तुष्टि हुँदा मात्रै होइन, यहाँ पाउन्जेल यही ठिक रहने नपाउँदाको दिन अथवा आफूले भने जस्तो नहुँदा दिन अर्को ठिक लाग्ने भन्ने कुरा फेरि यो चलिरहन्छ। र अर्को सत्य कुरा के हो भने यहाँ असन्तुष्टि भएर अन्त गएर सन्तुष्ट हुन्छ भन्ने आधार मान्छेले नभेटेसम्म अब मान्छे त्यसो गर्छन्, यो हाम्रो समाजको यो प्रवृत्ति हो। तर त्यहाँ गएर सन्तुष्ट हुन्छ कि हुँदैन त्यसपछिको विषय हुन्छ। त्यसो हुनाले यसमा एउटै जवाफ के हो भने निश्चित मापदण्ड, निश्चित विधि र निश्चित पद्धतिका आधारमा, तर्कयुक्त आधारमा कार्यविभाजन सहितका कामहरू गर्दा असन्तुष्टि न्यूनीकरण गर्नु हुन सक्छ।
अर्को कुरा नि जस्तै निकै चर्चामा थियो, आजभोलि त अलिकति त्यो चर्चा कम भएको छ, पार्टी फुट्न फुट्न आँट्यो, नामै गिटेर भनौँ न, नेता प्रेमाले, किसान श्रेष्ठ, अमरबहादुर थापा लगायतका नेताहरू चाहिँ नयाँ पार्टी खोल्ने, इभन रामकुमारी झाँक्रीको पनि नाम आउँथ्यो। त्यसको सत्यता के हो तपाईँले भन्नुहोला, तर नाम आउँथ्यो बजारमा होइन। पार्टी फुटाउने भन्ने, पार्टी फुट्ने, फुटको सङ्घारमा चाहिँ पुगिसकेको अवस्था या चाहिँ सरकारले, एमाले नेतृत्वको सरकारले अध्यादेश ल्याउने, विशेष गरी तपाईँहरूको पार्टी फुटाउने गरी त्यस्तो पनि हल्ला सुनिन्थ्यो। अब चाहिँ के त्यो फुटको जोखिम चाहिँ अब अन्त्य भयो, अब फुट्दैन पार्टी?
अब यो स्वाभाविकभन्दा बढी हल्ला थियो। यो मैले यस्तै गरी अर्को कुनै एउटा टेलिभिजनमा गएर अन्तर्वार्ता दिने क्रममा पनि यो भनेको थिएँ। हाम्रो पार्टी अहिले फुट्ने आधार तयार भइसकेको छैन, कानुनी आधार पनि छैन र अरू कुनै आधारले फुट्नुपर्ने कारण पनि छैन। त्यसकारण हाम्रो पार्टी फुट्ने आधार छैन, फुट्दैन। अब यहाँ कुनै नेता विशेषलाई जोडेर कसैका हुन सक्छन्, असन्तुष्टि हुनसक्छ, यो पार्टीमा कैयन कुराहरू आफूलाई भने जस्तो नहुन सक्छ, तर त्यसकै आधारमा पार्टी फुटिहाल्छ अथवा पार्टी फुट्नै लाग्यो भन्ने कुरा चाहिँ होइन। कसैलाई यो पार्टी फुटाउनु पनि परेको होला बाहिरबाट, कसैलाई यो पार्टी समाप्त पनि गर्नु परेको होला, तर त्यो आधारमा मात्रै पार्टी फुट्छ भन्ने कुरा होइन। त्यो पार्टी फुट्दा अर्कै हाम्रो मात्रै पार्टी फुट्ने होइन नि, त्यो भनेको त सबैका लागि आउने चिज हो। त्यसो भएको हुनाले यो समाजको एउटा गतिसँग यो समाजमा यस्ता कुराहरू निरन्तर चलिरहन्छन्, अरू पार्टीहरूमा पनि यस्ता कुराहरू चलिरहन्छन्। तपाईँले नयाँ पार्टीको प्रसङ्ग गर्नुभयो, अब हाम्रोमा मात्रै होइन नि, अरू पार्टीका मान्छेहरूले पनि नयाँ पार्टी बनाउँदैछन् भनेर त चलिरहेछ नि। घोषणै गरेर स्टुडियोमा अन्तर्वार्तै दिएर म नयाँ ढङ्गबाट अगाडि बढ्छु भनेर त्यो हामी पुरानो पार्टीकै नेता कैयन नेताहरूले भनेको हामीले सुनिरहेछौँ नि। त्यसो हुनाले यो हाम्रो अहिलेको समाजमा यो ठाउँबाट हामीले समाज रूपान्तरणको एजेन्डासहित जीवन लगाएका नेताहरूले मैले यहाँ केही गर्न सकिनँ, अर्को गर्दा हुन्छ कि भनेर कहिलेकाहीँ सोच्ने कुरालाई चाहिँ अन्यथा मान्न सकिन्न। तर यो पार्टी फुटाएर समाधान हुन्छ कि हुँदैन, अथवा हामीले समाज रूपान्तरणको जुन अभियान अन्तर्गत यहाँ क्रियाशील छौँ त्यो पुरा हुन्छ कि हुँदैन भन्यो भने त त्यो त हुँदैन। त्यसो हुनाले फुट होइन, रूपान्तरण, एकता यसतर्फै अगाडि बढ्छ, पार्टी फुट्दैन।
अर्को कुरा मैले जोडेँ कि जस्तै तपाईँहरूकै पार्टीका नेता कार्यकर्ताहरूले निर्वाचन आयोगमा गएर प्रोटेस्ट हालेर जुन चाहिँ तपाईँहरूको पछिल्लोचोटि पोलिट ब्युरोको निर्वाचन भयो, तपाईँहरूले उपाध्यक्षहरूको पदाधिकारीको थप निर्वाचन गर्नुभयो, त्यो चाहिँ विधिवत छैन भन्ने पनि हल्ला छ नि।
होइन। त्यसबारेमा निर्वाचन आयोगले कुनै हामी पार्टीलाई खबर गरेको छैन। अब यो बाहिर हाम्रो देशमा धेरै हल्ला हुन्छन्, अब को को गएर कसले निवेदन हाल्यो के गर्यो त्यो चाहिँ होइन होला, कसैलाई त्यो विधिसम्मत नलागेको पनि होला, कसैलाई त्यसमा चुनाव जित्नेलाई विधिसम्मत नलागे पनि हुनसक्छ, हार्नेलाई पनि विधिसम्मत नलागे हुन्छ।
तपाईँहरूको विधानले त केन्द्रीय कमिटीको चाहिँ बैठकबाट पदाधिकारी छान्ने गरी दिएको छ त्यो सुविधा।
हजुर, यस्तो छ, विधान हामीले केन्द्रीय कमिटीको बैठकमै त्यहाँ प्राप्त सुझावसहित संशोधन भनेर हामीले पास गरेका छौँ। त्यो विधान वैधानिक रूपमा ड्राफ्ट के अरे त्यसलाई परिमार्जित फाइनलाइज गरेर हामीले प्रिन्ट गरिसकेका छैनौँ। केन्द्रीय कमिटीको बैठकमा छलफलका क्रममा 15वटा जुन उपसमूहहरू थिए ती समूहहरूबाट प्राप्त सुझावको आधारमा त्यो विधान पारित भएको छ। त्यो सुझाव त्यहाँ विविध खाले सुझाव छ, त्यसमा सुझाव सबै हामी रेकर्डेड पनि छ, त्यो लिखित पनि छ। त्यो सबै सुझावका आधारमा हामी यसका सुझावसहित हामीले पारित गर्छौँ भनिसकेपछि त्यो विधान पुरानो विधानका आधारमा मात्रै यो हुँदैन, त्यो महाधिवेशनको हलबाट सुझावसहित पारित भएको विधानका आधारमा हुन्छ। त्यसो हुनाले यो हाम्रो मात्रै होइन, सबै पार्टीको लगभग यो प्रक्रिया यस्तै यस्तै हो। हामीले केन्द्रीय कमिटीबाट चयन गरे होला, अर्कोले कहाँबाट चयन गरे त्यो अर्कै कुरा हो, तर त्यो यो अवैधानिक यो विधानमा नभएको भन्ने कुरा चाहिँ होइन। यो हामीले वैधानिक ढङ्गले त्यो पनि फेरि कस्तो छ भने हिजो केन्द्रीय कमिटीको निर्वाचन भइसकेपछि, केन्द्रीय कमिटी चयन भइसकेपछि पदाधिकारी चुनाव हुनु पूर्वसम्म चाहिँ त्यो वैधानिक हुने, चुनाव सकिसकेपछि चाहिँ त्यो अवैधानिक हुने भन्ने हुन्छ र?
हुँदैन।
त्यसो हुनाले चुनाव हुँदासम्म चाहिँ सहभागी, त्यसपछि त्यसमा प्रतिस्पर्धामा भाग लिने, जित्न कोसिस गर्ने, जब चुनावको परिणाम आउँछ त्यसपछि परिणाममा विजय या पराजय जे भए पनि त्यो चाहिँ अवैधानिक भनेर भन्ने कुरा चाहिँ त्यो तर्कयुक्त पनि हुँदैन, त्यो राजनीतिक कुरा पनि होइन।
तर पार्टीभित्रको टिम, गुट, उपगुट, समूह समूह जे छ, कोही व्यक्तिले, नेताहरूले चाहिँ हराउन लागि, हामीलाई हराउन चाहिँ पार्टी पङ्क्ति नै लाग्यो भनेर आरोप प्रत्यारोप गरिरहेछन् नि, बजारमा असन्तुष्टि देखाइरहेछन् नि, सुनियोजित रूपमा मलाई चाहिँ हराइयो भनिरहनु भएको छ नि अन्तर्वार्ताहरूमा।
यस्तो हुन्छ। यस्तो कुरा के छ भने यो केन्द्रीय कमिटीका सदस्यहरूको बीचबाट भएको निर्वाचन हो।
त्यहाँ चिरकटो बाँडियो रे।
यो सुन्नुहोस्, चिरकटोको कुरा म भन्छु त्यसमा कि यो केन्द्रीय कमिटीका सदस्यहरू बीचबाट भएको निर्वाचन हो। यो कुनै जनताका बीचबाट, मासमा गएर कोही नचिनेका मान्छेका बीचबाट भएको निर्वाचन होइन। त्यहाँ कसैले मलाई मान्नुहोस् एक्स भन्ने नेता मन पर्दैन, म केन्द्रीय कमिटीको सदस्य छु, मलाई एक्स भन्ने नेता मन पर्दैन भने मैले त्यो एक्सलाई कसैले चिर्कटो दिएको भरमा म भोट हाल्न सक्दिनँ। किनकि केन्द्रीय कमिटीका सबै सार्वभौम सदस्यहरूले हामीलाई निर्वाचनबाट छान्छौँ हामीले भनेर माग गरेर त्यो प्रक्रियामा गइसकेपछि चिर्कटो यस्तोमा हुन्छ। यो हाम्रोमा मात्रै होइन, तपाईँ नेगेटिभ लिस्ट पनि मान्छेले बाँडेका सुनेका छौँ। हाम्रोमा त बरु नेगेटिभ लिस्टको कुरा आएन, अरू पार्टीहरूको त हामीले नेगेटिभ लिस्ट यसलाई भोट नहाल्नु भन्ने उर्दी जारी गरे पनि पाउँथ्यौँ, यहाँ त यसलाई हाल भनेर मात्रै बाँडेको भन्ने छ।
छ।
चिर्कटाहरू कस्तो हुन्छ भने तपाईँलाई यस्तो पार्टीमा अथवा हाम्रो जस्तो पार्टीमा, हाम्रो पार्टी कस्तो हो भने नेता अलि को लेभल बढी भएको, कार्यकर्ताको लेभल कम भएको पार्टी हो। त्यस्तोमा जब मूल नेतृत्व निरपेक्ष बस्छ, मूल नेतृत्वले नै मेरो टिम यो हो भनेर कसैले घोषणा गरेको सन्दर्भमा मूल नेतृत्वले भनेकै टिम विजय हुन्छ, निर्वाचित हुन्छ। तर जब मूल नेतृत्व निरपेक्ष बस्छ नि, यस्ता चिर्कटाहरू मैले पनि 4-5 थरी चिर्कटा त मैले पनि देखेँ। त्यसमा तपाईँका हातमा चिर्कटो पर्यो, तपाईँको नाम थप्नुभयो, अर्कोको एक्स भन्नेको हातमा पर्यो, उसको नाम थप्यो, कसको हटायो, अर्कोमा पर्यो, अर्को थप्यो, कहाँ उत्पत्ति भए, कहाँसम्म पुग्यो श्रृङ्खला, त्यो कसैले पनि भन्न सक्दैन। छन् त्यस्तो चिर्कटो बाँड्ने काम यो हाम्रोमा यो अहिलेदेखि होइन, यो हामी विद्यार्थीको चुनावमा पनि देखिया छौँ, अन्यत्र पनि देखिया छौँ, यस्तो हुन्छ। त्यो भनेको त्यसलाई फेरि अस्वाभाविक अतिरञ्जित पनि गर्नु पर्दैन। कहिलेकाहीँ काम गर्दा लाइक माइन्डेड मान्छेहरूले बसेर तँ आयो हुन्थ्यो, म आयो हुन्थ्यो भन्ने कुरालाई त्यति अतिरञ्जित पनि गर्नु पर्दैन। तर त्यसका आधारमा प्रभावित गरेर चुनावमा एकदम हुइपै लाएर फलानालाई भोट हालिस् भने खबरदार त छैन भन्ने टाइपले मान्छे लागे लागेनन् अथवा त्यसरी भयो भएन, त्यस्तो त्यो कुनै सम्भावनै थिएन।
त्यस्तो चाहिँ भएन होइन, वहीँ जारी चाहिँ भएन।
तपाईँले देख्नुभयो होला त्यो तपाईँ या हामीहरू यो सार्वजनिक पनि छ, सबैका हातमा चिर्कटा छन्, 3टा 4वटा 5वटा, त्यो प्रत्येकबाट कुनै पनि एउटा चिटबाट अथवा एउटा लिस्टबाट कोही मान्छे निर्वाचित भएको छैन। मान्छेले अन्तिममा त विवेकै प्रयोग गर्छ।
अर्को कुरा मैले जोडेँ जस्तै त्यो महाधिवेशनका कुरा त भए होइन, यो विषयमा हामीले अरू पनि छलफल गरिसकेका छौँ अरू नेताहरूसँग। पार्टीले आकार त लिएन भन्छन् नि, आउनेको सङ्ख्याभन्दा जानेको सङ्ख्या बढी हुनु, अलिकति गति पनि नलिनु।
यस्तो छ। यसमा स्वीकार के गर्नुपर्छ भने हाम्रो पार्टीमा केही समयदेखि एउटा खालको अलमल देखिरहेको छ, देखिएको सत्य हो। महाधिवेशन अगाडि या त्यसको आसपासदेखि अहिलेसम्म जुन गतिका साथ पार्टी अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकेको छैन, त्यसमा सत्य कुरा हो। त्यसको मतलब पार्टीको औचित्य सकियो, पार्टीको उद्देश्य सकिए, कार्यभार सकिएर अहिले आकार नदिएको हो त त्यो फेरि होइन। हामीले जुन उद्देश्यसहित नेपालको कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने र नेपालको यो श्रमजीवी सर्वहारा वर्गको या वर्गीय जनताको हितको रक्षा गर्ने, त्यसको सामाजिक रूपान्तरणको नेतृत्व गर्ने जुन अभिलाषासहित पार्टी पुनर्गठनको गर्दै यो हाम्रो नेपाल कम्युनिस्ट पार्टी पख्नुहोस्, नेकपा एकीकृत समाजवादी निर्माण गरेका थियौँ, त्यसको औचित्य, त्यसको आवश्यकता र सान्दर्भिकता अहिले पनि छ।
जनताले त पत्याएनन् नि।
जहाँसम्म जनताले पत्याएनन् भन्ने तपाईँको विषय छ, एउटा निर्वाचन मात्रै हामीले फेस गरेको, हाम्रो पार्टीले फेस गरेको, त्यो पनि पार्टी गठन भए लगत्तै, पार्टी गठन भएको 8 महिनामा 9 महिनामा निर्वाचनको प्रक्रिया सुरु भइहाल्यो र हामीले त्यो निर्वाचन, एउटा चरणको निर्वाचन, तिनै तहको निर्वाचन चाहिँ हामीले फेस गऱ्यौँ।
हाम्रो पार्टीले आकार ग्रहण गरिसकेका थिएन, हामी तल जनतामा पुगिसकेका थिएनौँ, हामीलाई विभाजनकारी या आदि इत्यादि भनेर जनताका बिचमा आरोप थियो। हामीले त्यसलाई हामी विभाजनकारी होइनौँ, यो विकृतिका विरुद्धमा उभिएका हौँ भनेर पुष्टि गर्ने अवसर पाएका थिएनौँ, होइन। त्यसो हुनाले अब पार्टीले कसरी गति लिन्छ, यो महाधिवेशन हामीले गरेका थिएनौँ। अब महाधिवेशन पछाडि अब हामीले कसरी कार्यविभाजन गरेर हाम्रो कामलाई कसरी केन्द्रित गर्छौँ त्यसमा चाहिँ निर्भर गर्छ। अब अहिलेसम्म अलमल भयो, कैयन कुरा अलमलमा परे, सत्य कुरा, तर हाम्रो पार्टीले त्यही बिचमा पनि चाहे तालमेल गरेर भन्नुहोस् के भन्नुहोस्, प्रतिनिधि सभामा 10 सिट, त्यो पनि समानुपातिक बाहेकको सिट हो, होइन। त्यसै गरी राष्ट्रिय सभामा पनि राम्रो उपस्थिति कायम गरेको छ। प्रदेशहरूमा पनि हाम्रो लगभग सबै प्रदेशमा हाम्रो उपस्थिति छ। यो भनेको पार्टी पुनर्गठनपछि छोटो समयमा पार्टीले प्राप्त गरेको सफलता, त्यो एक प्रकारको सफलता नै हो। तर त्यसलाई पुरानो हामी जहाँ बसिरहेको थियौँ त्यो पार्टीको आकारको आधारमा त्यो व्याख्या गर्दाखेरि अथवा त्यो ग्राउन्डमा पुग्न सकिन्थ्यो कि सकिन्नथ्यो भन्ने विषयमा त्योभन्दा बढी गर्न सकिन्थ्यो, त्यसलाई बढी जनताको बिचमा जान सकिन्थ्यो, बढी जनतालाई पत्याउने बनाउन सकिन्थ्यो। त्यो भनेको अब हामीले कसरी तय गर्छौँ त्यसमा डिपेन्ड हुन्छ।
एउटा हल्ला छ नि तपाईँहरूको पार्टीभित्र दुई खालका धारहरू छन् रे, एउटा एमालेलाई मित्र ठान्ने, अर्को माओवादीलाई मित्र ठान्ने। भोलिको दिनमा पार्टी एकता गर्ने भइयो भने या चाहिँ मिसाउने भइयो भने एमालेमा मिसाउनुपर्छ भन्ने एक पङ्क्ति छ अरे, माओवादीमा मिसाउनुपर्छ भन्ने अर्को पङ्क्ति छ अरे। के भन्नुहुन्छ यो विषयमा?
त्यसमा के छ भने म मिलनजी ओपनली भन्छु, नेपालका सबै पार्टीमा यो 2 या 3 खालको धार छ सबै पार्टीमा। हाम्रो पार्टीमा भन्नु, हाम्रो पार्टी त सानो पार्टी, एक प्रकारले भन्यो भने आकारमा सानो भयो, नेताहरू धेरै भएको पार्टी, यसमा दुई धार हुनु, नयाँ यात्रा आरम्भ गरेको पार्टीमा कस्तो होला, कता जाने भनेर दुई धार हुनु स्वाभाविक छ।
छनु चाहिँ छ नि होइन?
सबै पार्टीमा त्यस्तो बहस हो। यो भनेको धार भनेको के हो भने त्यहाँभित्रको बहस हो। हामीले माओवादीसँगको सहकार्यलाई कम्फर्टेबल मान्ने कि एमालेसँगको सहकार्यलाई कम्फर्टेबल मान्ने भन्ने बहस हाम्रो मात्रै छैन। एमालेभित्र बहस गर्नुहोस् न, एमाले समाजवादीसँग एकता गर्दा राम्रो हुन्छ कि माओवादीसित सहकार्य गर्दा राम्रो हुन्छ भन्ने बहस एमालेभित्र छैन। नेपाली काङ्ग्रेसभित्र माओवादीसँगको एकताको के अरे सहकार्य राम्रो हुन्छ कि एमालेसँगको सहकार्य राम्रो हुन्छ भन्ने बहस छैन। आज जुनसुकै पार्टी भन्नुहोस्, जुनसुकै पार्टीभित्र 2 या 3 या यस्तो प्रकारले बहस चाहिँ छन्, तर त्यो भनेको फेरि धार बनाएर चाहिँ लबिङ गरेर यता जाने कि उता जाने भनेर दुईतिर तानिएर त्यो टग अफ वार जस्तो चाहिँ होइन।
अब के हुन्छ यो पार्टीको भविष्य?
यो पार्टीको
पार्टी 84सम्म रहन्छ?
यो पार्टी अब यो कार्यविभाजन लगत्तै निश्चित उद्देश्यका साथ हामीले पास महाधिवेशनले पास गरेको नेपाली विशेषताको समाजवादी मोडेल, नेपाली विशेषतासहितको समाजवादी मोडेल निर्माण गर्दै जनताको बिचमा जान्छ। हामी त्यसका लागि केही स्ट्राटेजिक रणनीतिहरू निर्माण गर्छौँ, त्यो रणनीतिका साथ जनताका बिचमा जान्छौँ र 84सम्म रहेर रहने मात्रै होइन, 84मा प्रभावकारी उपस्थिति, 84को चुनावसम्म पुग्दा जनताको व्यापक पङ्क्तिबाट अनुमोदित गर्दै त्यो आफ्नो उपस्थितिलाई प्रभावकारी बनाउने गरी पार्टी अगाडि बढ्छ।
भनेको 84को तयारीमा हुनुहुन्छ अहिलेदेखि।
84को तयारी मात्रै होइन, यो आजको पनि तयारी हो, भोलिको पनि तयारी हो।
फेरि 84मा त तपाईँहरू यस्तो होला नि त कि माओवादीसँग एलायन्स गरेर उठ्ने कि फेरि एमालेसँग चाहिँ?
यस्तो होइन, हामीले पहिल्यै पनि एउटा घोषणा गरेका छौँ, 84को चुनावलाई हामीले एउटा रणनीतिक हिसाबले र आफ्नो खुट्टामा उभिएर गर्ने। फेरि तपाईँलाई एलायन्स हुँदैन म भन्न सक्दिनँ, होइन, आफ्नो खुट्टामा हो, त्यस्तो हुँदैन।
एक्लै त लड्नुहुन्न होला, त्यति ताकत आर्जन गरिसक्नु भएको छ शक्ति।
हामी निश्चित ठाउँमा एक्लै पनि लड्छौँ, हामी अघिल्लोचोटि एक्लै लडेका छौँ कैयन ठाउँमा। जस्तै तपाईँ रौतहटको कुरा गर्नुहुन्छ भने रौतहटका सबै पालिकामा हामी एक्लै चुनाव लडेका हौँ। हामीले 4वटा त जित्यौँ, एक्लै जित्या हो, त्यहाँ कुनै माओवादीसित, काङ्ग्रेससित, अर्कोसित एलायन्स त थिएन। अब त्यस्तै निश्चित ठाउँमा जहाँ आवश्यक हुन्छ त्यहाँ एलायन्स होला, जहाँ आवश्यक पर्दैन त्यहाँ एलायन्स नहोला। त्यसरी आफ्नो खुट्टामा उभिने भन्छ नि त्यसलाई, आफ्नो खुट्टामा उभिएर चुनाव लड्ने गरी हामी तयारी गर्छौँ।
अर्को कुरा नि, जस्तै 8 महिनामा लगतै हामीले चुनाव लड्नु पर्यो भन्नुभयो, 6 महिनामा चाहिँ 20-21 सिट जित्ने पार्टी पनि छन् होइन? राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा राम्रै सङ्ख्यामा जितेको अवस्था हो। त्यसो हुँदा तपाईँहरूले हामीले समय पाइनौँ भनेर चाहिँ उन्मुक्ति लिन पाउनुहुन्छ?
यस्तो हुन्छ।
किनभने तपाईँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टी लगायत राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ शक्तिहरूलाई रुचाउने जनताको चाहिँ सङ्ख्या बढिरहेको अवस्था छ। पुरानो स्थापित दलहरूलाई चाहिँ अविश्वास गर्ने, समाधान नदेख्ने, पुरानो स्थापित पार्टीहरूमा समाधान नदेख्ने मान्छेहरूको सङ्ख्या बढिरहेको अवस्थामा तपाईँहरूको पार्टीको भविष्य के हुन्छ? तपाईँले एकदम छातीमा हात राखेर सत्य भन्नुहोस्, के देख्नु भएको छ?
यसमा तपाईँले होइन, यसमा तपाईँको कुरा के छ भने होइन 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 सत्य कुरा नै के होइन, सत्य कुरा नै के हो भने पहिलो कुरा यो तपाईँले भने जस्तो यो 6 महिनामै 20-21 सिट जित्ने पार्टीहरू पनि छन्, सत्य कुरा हो। त्यो भनेको जनतामा राजनीतिक पार्टीहरूले दिन नसकेको सकारात्मक सन्देश अथवा जनतामा देखिएको निराशामाथि ती पार्टीहरूले अथवा नयाँ त्यो शक्तिले एक प्रकारले त्यो साइकोलोजीको उपयोग गरे हो। त्यो समाधान होइन, त्यो विद्रोह हो। तर राजनीतिक पार्टीहरूभित्रको सचेत पुस्ताले जब हस्तक्षेपकारी भूमिका चाल्छ नि, त्यो भनेको समाधानसहितको हुन्छ। त्यो विद्रोहमा विद्रोहको झिल्का बल्नु र त्यसलाई समाधानसहित निष्कर्षमा पुर्याउनु फरक कुरा हो। यो अहिले देखिएको यो अराजनीति अथवा सिद्धान्त नभएको तर जनताको विद्रोहमा, जनताको निराशामा खेलेर त्यसलाई एउटा विद्रोहमा पुर्याउने सम्मको स्थिति हो। त्यसो भएको हुनाले अब राजनीतिक दलहरूले, हाम्रो पार्टीले मात्रै भन्दैन, अरू राजनीतिक दलहरूले पनि त्यो सिद्धान्तसहितको, त्यो दृष्टिकोणसहितको, समाधानसहितको एउटा हस्तक्षेपकारी भूमिका त्यो कार्यक्रम लिएर जनतालाई कन्भिन्स गर्न जानुपर्छ। त्यसो हुँदा हाम्रो पार्टीले त झन् अझै आधार पाउँछ। यद्यपि हामीलाई पार्टी नयाँ भए पनि यसका नेताहरू पुराना भएको हुनाले हामीलाई पुरानै पार्टीको आरोप छ, हामी पुरानो पार्टी निर्माण गरेका मान्छे पनि हौँ। तर त्यसको मतलब हामी किन नयाँ परिस्थितिमा पुग्यौँ भन्दा त हामीले त्यो एउटा प्रणालीसँग त्यो त्यहाँ बसेर हामीले नयाँ खालको काम गर्न नसक्ने भयौँ भनेर विद्रोह गऱ्यौँ नि। यो कुरा बुझाउने कार्यक्रमसहित हामी जनतामा जाँदा हाम्रो भविष्य राम्रो छ।
अहिले तपाईँहरू चाहिँ सरकारमा हुनुहुन्न, स्थापना भए पछाडि लगभग यो दोस्रोचोटि हो सरकार बाहिर रहनुभएको, होइन? तपाईँहरूको चाहिँ जनताको समस्या त जस्तो त्यस्तै छ, तर पनि तपाईँहरूको उपस्थिति त देखिएन नि यो चाहिँ नेपाली पोलिटिक्समा जनताको चाहिँ गुनासाहरू समाधान गर्ने हिसाबमा सरकारले सबै ठिक गरिरहेको छ यति बेला?
यस्तो छ, हामीले सरकार यस्तो छ, होइन होइन, सरकार मूलत सरकार पूर्णतः असफल भन्नुपर्छ यसलाई। सरकार मूलत असफल भइसकेको छ।
कसरी?
अब सरकारले कुनै पनि विषयको तपाईँले आज कुनै सकारात्मक सन्देश दिन सकेको छ, कुनै बाटोमा हिँड्नुहोस्, सामान्य नागरिकलाई सोध्नुहोस् अथवा जो कसैलाई सोध्नुहोस्, सरकारले जनतामा कुनै उत्साह दिन सकेको छैन, सरकार मूलत असफल छ। यसमा एउटा कमजोरी तपाईँले भनेको कुरा हामी स्वीकार्नुपर्छ। त्यो सरकार असफल भएको विषयलाई जसरी जनताको बिचमा हामीले लैजानु पर्ने थियो, त्यो असफल भएको विषय मात्रै होइन, हामी यसरी समाधान दिन्छौँ भनेर लैजानु पर्ने थियो, त्यो कुरामा हाम्रो तर्फबाट ढिलाइ या कमजोरी भएको छ, त्यो म स्वीकार्छु। यद्यपि त्यसो हुँदाहुँदै पनि हामीले सरकारलाई यो कुराहरूमा, चाहे बाढी पहिरोको विषयमा भन्नुहोस्, चाहे अर्थव्यवस्थाको विषयमा भन्नुहोस्, अहिले अर्थतन्त्रमा देखिएका समस्याको विषयमा हाम्रो पार्टीको तहमा, पार्टीको नेतृत्व तहमा छलफल गरेर ध्यानाकर्षण गराउने, प्रधानमन्त्रीलाई भेट्ने, मन्त्रीहरूलाई भेट्ने या काम गर्ने गरिरहेका छौँ। र हाम्रो पार्टीका कार्यकर्ताहरूले तत्त स्थानीय तहमा पनि जनताको सेवामा अहिले पनि क्रियाशील हुनुहुन्छ। जनताको सेवा कति प्रभावकारी भएको छ, त्यो प्रभावकारिता पुगेको छैन होला, त्यो त एउटा कुरा हो, तर मान्छे सम्बन्धित ठाउँमा त हाम्रो कार्यकर्ताहरू, हाम्रा नेताहरू त क्रियाशील त हुनुहुन्छ नि। त्यसकारण चाहिँ यो सरकार असफल छ, सरकारले जनतामा कुनै उत्साह दिन सकेको छैन र यो सरकारबाट अब रूपान्तरण हुन्छ।
मैले जोड्न खोजेको भूमिका देखिएन तपाईँहरूको।
भूमिका यस्तो छ, प्रभावकारी भूमिका, सडक आन्दोलनको भूमिका भन्नुहुन्छ भने सडक आन्दोलनको क्रममा चाहिँ कमजोर देखिएको हो, तर राजनीतिक तहमा बहस गरेर त्यसलाई ध्यानाकर्षण गर्ने, त्यसलाई समाधानको निष्कर्षमा पुर्याउने कोसिस चाहिँ जारी छ। तपाईँले देख्नुभएकै छ होला, हाम्रो पार्टीको अध्यक्ष सहितको प्रतिनिधिमण्डलले प्रधानमन्त्रीलाई भेटेर यो हाम्रा यो समस्या समाधानका निम्ति ध्यानाकर्षण गराउने काम पनि गरेकै छ। प्रतिपक्षी फोरमहरूमा पनि हामीले त्यो विषयमा पर्याप्त छलफल गरेका छौँ। यद्यपि भने जति भएको छैन होला, त्यो कुरालाई पार्टीले अब अगाडि बढाउँछ।
यस्तो हुँदा यो भूमिका नदेखिरहँदा यो समग्रमा तपाईँहरूको पार्टी किन स्थापना भएको थियो भन्ने कुरा नै जनताले बुझ्न पाएन नि त नेताज्यू।
त्यसमा तपाईँले भनेकै कुरा मैले अघि नै दोहोऱ्याएको भने त्यही कुरा दोहोरिन्छ। हाम्रो पार्टी स्थापना भएको कुरा हामीले जनतालाई बुझाउनको निम्ति हामी नयाँ कार्यक्रमसहित नेपाली विशेषताको समाजवादी कार्यक्रम र त्यो कार्यक्रम पुरा गर्ने हाम्रा स्टेपहरूसहित, हाम्रा कदमहरूसहित त्यो लिएर हामी जनताको बिचमा जान्छौँ। त्यो तयारीमा छौँ, त्यो हामी अगाडि बढाउँछौँ।
तपाईँहरूको पार्टीलाई जनताले किन रोज्ने, ट्याक ट्याक बुलेटमा भन्नुहोस् त।
होइन, हाम्रो पार्टी एउटा यस्तो पार्टी हो जसले नेपाली विशेषताको समाजवादी कार्यक्रम निर्माण गर्ने पहिलो आधार निर्माण गरेको छ। हामी यस्तो पार्टी हौँ, नेपालको कम्युनिस्ट आन्दोलनभित्र, ठुलो कम्युनिस्ट आन्दोलनभित्र देखिएका विकृतिबाट अब यो पार्टीलाई सुधार्नको निम्ति, यो कम्युनिस्ट आन्दोलनको रक्षाको निम्ति भनेर हामीले विद्रोह गरेका छौँ। हामी यस्तो पार्टी हौँ, हामी रक्षामा हामी निरन्तर छौँ।
रक्षा भयो त कति भयो?
अहिले हाम्रो आकार सानो भयो भन्दैमा होइन, त्यस्तो हुन्छ।
सरकारमा त तपाईँहरू पनि हुनुभयो, के के काम गर्नुभयो?
सरकारमा हामी भयौँ, हाम्रो सरकारमा हुँदा हामीले कसैले बदनाम काम त गरेन हाम्रो मन्त्रीहरूले,
बदनाम त हुनु भएन, त्यो माने मैले,
होइन। यसमा हाम्रो सुधारको प्रयास हामीले सरकारमा बसेर गर्ने भनेको होइन, सरकारमा बसेर हाम्रो मन्त्रीहरूले अधिकतम सुधारको प्रयास मात्रै गरे हो, त्यो छोटो कालको लागि।
तर देखिने गरी काम पनि त देखिएन नि त।
तर अब हामी सिङ्गो राष्ट्रको परिवर्तनको यो स्वरूप भनेर हामीले जसरी भिजन 2020 अगाडि नेकपा एमाले कालमा निर्माण गरेका थियौँ, त्यसै गरी अहिले हाम्रो पार्टीले भिजन 2050 बनाउँदैछ। त्यो भिजन 2050 को कार्यक्रम लिएर त्यो कार्यक्रमसहित हामी जनतामा जान्छौँ, त्यसको आधार तयार हुन्छ।
भनेपछि अब के के गर्ने भन्ने तपाईँहरूले चाहिँ लिपिबद्ध गरिसक्नुभयो।
हामी यो कार्यक्रम निर्माणको चरणमा छौँ, लिपिबद्ध गर्दैछौँ। अब हामी त्यो लगभग समाप्तिको चरणमा छौँ, त्यो तयारीको चरणमा छौँ।
अवश्य पनि शुभकामना तपाईँहरूलाई। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद। यहाँलाई पनि मलाई बोलाएर आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, आफ्ना र पार्टीको विचार राख्नु पायो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले समसामयिक राजनीतिसँग सम्बन्धित रहेर नेकपा एकीकृत समाजवादी पार्टीको गतिविधिका विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो कमिटी सदस्य मोहन गौतम। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।